मूल्याङ्कनलाई अङ्ग्रेजीमा इभ्यालुएसन भनिन्छन्। यो च्याप्टरबाट कम्तीमा पाँचवटा, तीनवटादेखि पाँचवटा प्रश्न सोध्ने गरिन्छ। मूल्याङ्कन इक्वल टु परिमाणात्मक परिमाण, गुणात्मक परिमाण र मूल्य निर्धारण, तीनवटैको जोड इक्वल टु मूल्याङ्कन हुन्छ। यसलाई अङ्ग्रेजीमा evaluation quantitative description plus qualitative description plus value judgement हुन्छ। मूल्याङ्कन मानव जीवनको लक्ष्य र उद्देश्यहरूको परिपूर्ति गर्ने क्रममा हुने गल्ती, कमजोरी पत्ता लगाई सुधार गर्ने निरन्तर प्रयास गर्दछ। यस्ता क्रियाकलापलाई मूल्याङ्कन भनिन्छ। साधारणतया हाम्रो अभ्यासमा मूल्याङ्कनलाई जाँच, परीक्षा, मापन आदिका रूपमा प्रयोगमा आएको पाइन्छ या छ। अब शैक्षिक वा शैक्षणिक मूल्याङ्कनको परिभाषाहरू यस प्रकार रहेका छन्। स्टफेल बिमका अनुसार निर्णय गर्नका लागि आवश्यक सूचना प्रदान गर्नु मूल्याङ्कन हो। जेम्स ली क्रनबिचका अनुसार शैक्षिक कार्यक्रमका बारेमा निर्णय गर्नु सूचनाहरूको सङ्कलन र प्रयोग गर्नु नै मूल्याङ्कन हो। ब्रिग्स एन्ड जस्टम्यानको अनुसार मूल्याङ्कन त्यो प्रक्रिया हो जसमा संस्थाहरूको मूल्य निश्चित हुन्छ। ड्यानियलका अनुसार निर्णयका विकल्पहरूको निर्णय गर्न उपयोगी सूचनाहरू प्रदान गर्ने, प्राप्त गर्ने र परित्याग गर्ने प्रक्रिया मूल्याङ्कन हो। गुडको डिक्सनरी अफ एजुकेसनका अनुसार कुनै पनि प्रक्रियाको मूल्य निर्धारण गर्ने प्रक्रियालाई मूल्याङ्कन भनिन्छ। टाइलरका अनुसार वास्तविक रूपमा शैक्षिक उद्देश्यहरूलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया मूल्याङ्कन हो। राल्फ डब्लु लीका अनुसार स्पष्ट रूपमा विशिष्टीकरण गरिएका उद्देश्यहरूलाई क्रियाकलापको तथ्याङ्कसँग तुलना गर्ने प्रक्रिया नै मूल्याङ्कन हो। यी त थियो हाम्रो विभिन्न विद्वानहरूले लेखेका कोरेका केही मूल्याङ्कनको परिभाषाहरू। अझै थप यसको जानकारीहरू तपाईँ लिन चाहनुहुन्छ भने विभिन्न बजारमा उपलब्ध बुकहरू पढ्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। सकभर हुन्छ भने यस भिडियोबाट तपाईँहरूले कपीमा नोट गर्न नबिर्सनुहोला। नोट गर्दाखेरि तपाईँहरूलाई के फाइदा हुन्छ भने तपाईँहरूको स्मरण शक्तिमा केही जोड पुग्छ र तपाईँलाई परीक्षाहरूमा सहयोग गर्न सकिन्छ। र यसका थप उद्देश्यहरू यस भिडियोमा ल्याएको छुइनँ म, त्यो जुन अर्को भिडियोमा हामी ल्याउनेछौँ र थप प्रश्नहरूसहित। तपाईँहरूलाई म यो कपीमा लेख्नको लागि केही समय म दिएको छु, त्यसको अनुसार तपाईँहरूले कपीमा नोट गर्नुहोला। यो परिभाषाहरू धेरै नै महत्त्वपूर्ण छ, यो याद गरिराख्नु अति आवश्यक छ। तपाईँहरूलाई विभिन्न शिक्षा सेवा आयोगहरूको क्षेत्रमा लाइसेन्समा यो धेरै महत्त्वपूर्ण कुरो भूमिका खेलेको हुन्छ। यो पढ्नु धेरै नै महत्त्वपूर्ण छ, आवश्यक पनि छ।
यसभन्दा पहिले जुन म मूल्याङ्कनका केही समीकरण लेखिदिएको थिएँ, त्यही समीकरणलाई मध्यनजर गरी एउटा यसको परिभाषा ल्याएको छौँ हामी। कुनै पनि वस्तुको परिमाणात्मक, गुणात्मक विवरणका साथै मूल्य निर्धारण गर्नु नै मूल्याङ्कन हो, जुन हामीले यसको समीकरणको रूपमा हामी पढिसकेका छौँ। त्यसको केही हामी विस्तृत रूपमा यसमा उल्लेख गरेको छु यस समीकरणमा। अब मूल्याङ्कनको केही उद्देश्यहरू: श्रेणीकरण र स्तर निर्धारण, नम्बर ख प्रमाणीकरण, नम्बर ग निर्णात्मक र शैक्षणिक सुधार, घ सिकाइमा उन्नति। यसका हामी सठिक यो उद्देश्यहरू हामी लिएर आएका छौँ, तपाईँहरूले पढ्नुहोला। मूल्याङ्कनको केही महत्त्वहरू यस प्रकार रहेका छन्। प्रशासनिक अभिलेख राख्ने, कक्षोन्नति वा कक्षा वृद्धि गर्न आधार प्रदान गर्ने, राम्रो नराम्रो विद्यार्थी छुट्याउन पृष्ठपोषण दिने, सुधारात्मक शिक्षण गर्न आवश्यक सूचना प्रदान गर्ने काम मूल्याङ्कनले गर्दछ। यो सिक्नुभन्दा पहिले, मूल्याङ्कन बुझ्नुभन्दा पहिले यसका केही भागहरू रहेका छन्, जस्तैमा परीक्षा, मापन, यी कुराहरू बुझ्नु आवश्यक छ। त्यसकारण आज म तपाईँहरू समक्षमा परीक्षाको बारेमा केही ल्याएको छु। परीक्षा कुनै निश्चित अवधिभित्र शिक्षण सिकाइमा के कति उपलब्धि हासिल भयो भनेर मापन नाप गर्ने साधन हो। समय समयमा लिइने विभिन्न प्रकारका एकाइ, मासिक वा अर्धवार्षिक, वार्षिक जस्ता परीक्षा, क्रियाकार्य, कक्षा क्रियाकलाप, अवलोकन आदिलाई परीक्षाको रूपमा लिन सकिन्छ। अब रहेको छ मापन। कुनै वस्तु, घटना, शक्ति वा व्यक्तिको गुणलाई सङ्ख्यात्मक आधारमा अङ्कन गर्नु मापन हो। जस्तै वस्तुको आकार, प्रकार, तौल, उचाइ, क्षेत्रफल आदिले परिमाणात्मक वा विवरणात्मक मापन हो। मनोवैज्ञानिक शिक्षण मापनले गुण, दोष, बुद्धि, विवेक जस्ता अदृश्य मापनलाई बुझाउँछ। अब मूल्याङ्कनका प्रकारहरू। लिन एन्ड ग्राउन्डलन्डका अनुसार मूल्याङ्कन चार प्रकारका छन्। ती हुन्: क स्तर निर्धारण पूर्व वा प्रारम्भिक मूल्याङ्कन, अङ्ग्रेजीमा प्लेसमेन्ट ओभर इनिसियल इभ्यालुएसन। नम्बर ख निर्माणात्मक मूल्याङ्कन, फर्मेटिभ इभ्यालुएसन। नम्बर ग निर्णयात्मक मूल्याङ्कन, सुमेटिभ इभ्यालुएसन। नम्बर घ निदानात्मक मूल्याङ्कन, डायग्नोस्टिक इभ्यालुएसन रहेको छ। माइकल स्क्रिभेनले सन् 1967मा मूल्याङ्कनलाई मूलतः दुई भागमा बाँडेको पाइन्छ। ती हुन्: 1 निर्णयात्मक मूल्याङ्कन, नम्बर 2 निर्माणात्मक मूल्याङ्कन। मूल्याङ्कनका केही उदाहरणहरू। नम्बर क स्थान वा स्तर निर्धारणका उदाहरणको रूपमा शैक्षिक संस्था वा विषय छनौट गर्दा लिइने प्रवेश परीक्षा यसको उदाहरण हुन्। नम्बर ख निर्माणात्मक मूल्याङ्कन, विद्यार्थीका सम्पूर्ण अनुभव र व्यवहारको दैनिक लेखाजोखा गर्नु। नम्बर ग निर्णयात्मक मूल्याङ्कन, प्रमाणपत्र वितरण गर्नु र कक्षा उत्तीर्ण गराउनु, जाँच परीक्षाको मूल्य निर्धारण गर्नु, नतिजा बोध गराउनु, यी सबै निर्णयात्मक मूल्याङ्कनको उदाहरण हुन्। नम्बर घ निदानात्मक मूल्याङ्कन, कक्षा कोठामा दोहोरिने समस्याको जरो पहिचान गरी जरैबाट निराकरण गर्नु यो निदानात्मक मूल्याङ्कन हो। अब परीक्षाको पालो। म तपाईँहरूको स्क्रिनमा आउने स्क्रिनमा केही प्रश्नहरू लिएर आएको छु। यो तपाईँहरूले प्रश्नहरू पढी यसका दिएका अप्सनहरूमा सही उत्तरमा चिन्ह लगाई आफूले पढेका बुझेका प्रश्नहरूको उत्तर कुन हो भनी स्पष्ट रूपमा छुट्याउन सक्नुपर्नेछ। तपाईहरूले कोसिस गर्नुहोला। र यसको अन्तिम स्क्रिनमा हामीले यसको उत्तर हामी लेखिदिएका छौँ, त्योसँग मिलाउनुहोला। तपाईले बनाउनु भएको र तपाईले पढ्नु भएको कतिको प्रश्नको उत्तर मिल्यो त? यदि सबै मिल्न सकेन भने कति पर्सेन्टको दरले मिल्यो त? त्यो तपाईहरूले आफै मूल्याङ्कन गर्नुहोला कि मैले पढेको कुरा कतिको उचित छ, कतिको समय दिएर हामीले पढ्नुपर्ने हुन्छ। तपाईँले आफै मूल्याङ्कन गरी त्यसको अनुसार लोकसेवाको परीक्षा आउनुभन्दा पहिले नै तयारी भएर बस्नुपर्ने हुन्छ। जम्मा हामीले 19वटा प्रश्न छ यसमा। र झन् हामी अब अर्को जुन भिडियो हामी तपाईहरुको समक्ष ल्याउनेछौँ त्यो भिडियोमा हामी थप प्रश्नहरू लिएर हामी आउनेछौँ। अब हाम्रो पालो रहेको छ हामीले सबै प्रश्न उत्तर छानेका उत्तरहरू मिलाउने। ती सबै प्रश्नको उत्तर यस प्रकार रहेका छन्। यो छ तपाईको स्क्रिनमा, कतिको ठिक भयो मिलाउनुहोस्। तपाईलाई यस भिडियो कतिको मन पर्यो कमेन्टमा लेख्नुहोला र आउने भिडियोको लागि बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद। जय नेपाल।